ल, अलिकति फेरि प्रश्न रूपमा थप प्रश्न चाहिँ के हो भने अहिले जुन निर्माणको लागि यहाँसम्म आइपुगेको अवस्था छ भने अब यो निर्माणको लागि चाहिँ केही सहयोगको कुरा गरौँ होइन। सहयोगको कुराहरूमा कहाँसम्म पुगेको छ र कहाँबाट सहयोगहरू आउने क्रमहरू जारी छ त्यो पनि अलिकति खुलाइदिनु भयो भने प्रश्न हुन्थ्यो।
सहयोग चाहिँ यहीँबाट आउने भन्दा पनि अब स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई हामीले अपिल गरेका छौँ, विषय विज्ञलाई अपिल गरेका छौँ। यो धुर्मु सुन्तलीको अभियानको हिसाबमा हेरियो भने यो परियोजना बन्दैन, हामीले पहिला पनि भनेका छौँ। यो हाम्रो परियोजना हो, हाम्रो अभियान हो। एउटा अन्तर्राष्ट्रिय लेभलको रङ्गशाला देशमा बनिरहँदाखेरि देशको गरिमा, देशको इज्जत र समग्र खेलाडीका लागि गर्न लागि, खेलकुद क्षेत्रको विकासका लागि ती खेलाडी हाम्रै सन्तान हुन् होइन, हाम्रै सन्तानको उज्जवल भविष्यका लागि गर्न लागि हुनाले स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गरेर चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। जुन रेसियोमा फन्ड रेजिङ हुनुपर्ने थियो त्यो रेसियोमा फन्ड रेजिङ भएको छैन, स्पष्ट भन्नुपर्दाखेरि होइन। तर हामी आशावादी के छौँ भनेदेखि हामीले कसको लागि गरिरहेछौँ त? आज सबै चिज छोडेर यसैमा समर्पित भएर भोलुन।
टिकुल नेपाली कार्टुन च्यानलमा तपाईँलाई स्वागत छ। आज भने धुर्मु सुन्तली फाउन्डेसनको संयोजकत्वमा निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पछिल्लो अपडेट तपाईँलाई जानकारी गराउन हामी भरतपुर महानगरपालिका 15 आइसकेका छौँ र जहाँ निर्माण भइरहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। र आज हामी पछिल्लो अपडेट तपाईँलाई गराउनेछौँ र साथै आज धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष धुर्मुससँग पनि हामी केही कुराकानी अर्थात् पछिल्लो अपडेट को बारेमा तपाईँलाई जानकारी गराउनेछौँ। अब हामी लाग्दैछौँ यो रङ्गशालातर्फ।
नमस्ते, म सीताराम कटेल धुर्मुस। टिकुल नेपाली कार्टुनलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, यही आग्रह गर्न चाहन्छु।
अहिले जुन निर्माणको लागि यहाँसम्म आइपुगेको अवस्था छ भने अब यो निर्माणको लागि चाहिँ केही सहयोगको कुरा गरौँ होइन। सहयोगको कुराहरूमा कहाँसम्म पुगेको छ र कहाँबाट सहयोगहरू आउने क्रमहरू जारी छ त्यो पनि अलिकति खुलाइदिनु भयो भने प्रश्न हुन्थ्यो।
सहयोग चाहिँ यहीँबाट आउने भन्दा पनि अब स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई हामीले अपिल गरेका छौँ, विषय विज्ञलाई अपिल गरेका छौँ। यो धुर्मु सुन्तलीको अभियानको हिसाबमा हेरियो भने यो परियोजना बन्दैन, हामीले पहिला पनि भनेका छौँ। यो हाम्रो परियोजना हो, हाम्रो अभियान हो। एउटा अन्तर्राष्ट्रिय लेभलको रङ्गशाला देशमा बनिरहँदाखेरि देशको गरिमा, देशको इज्जत र समग्र खेलाडीका लागि गर्न लागि, खेलकुद क्षेत्रको विकासका लागि ती खेलाडी हाम्रै सन्तान हुन् होइन, हाम्रै सन्तानको उज्जवल भविष्यका लागि गर्न लागि हुनाले स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गरेर चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। जुन रेसियोमा फन्ड रेजिङ हुनुपर्ने थियो त्यो रेसियोमा फन्ड रेजिङ भएको छैन, स्पष्ट भन्नुपर्दाखेरि होइन। तर हामी आशावादी के छौँ भनेदेखि हामीले कसको लागि गरिरहेछौँ त? आज सबै चिज छोडेर यसैमा समर्पित भएर भोलन्टियरी हिसाबमा नितान्त आफ्नो पेसा आफ्नो कर्म छोडेर चाहिँ हामी राष्ट्रको लागि काम गरिरहेका छौँ। त्यसैले यो राष्ट्रभक्ति भावना यो भित्र जोडिएको छ, यो भित्र इमान्दारिता जोडिएको छ। त्यो हिसाबमा चाहिँ हामीलाई सहयोगको आउने क्रम जारी पनि छ र भोलिका दिनमा राम्रै हिसाबमा सहयोग आउनेछ भन्ने कुरामा आशावादी हुँदै हामीले जे बाचा गरेका थियौँ, जे हामी चाहिँ जुन हिसाबमा अगाडि बढ्नुपर्ने थियो, प्रारम्भिक चरणका कामहरू, पूर्वाधार विकासका कामहरू, शिलान्यास गर्नुभन्दा अगाडिका तयारीका कामहरू, यो सबै कामहरू चाहिँ अहिले साइटबाट हामी गरिरहेका छौँ।
निर्माणका काम चाहिँ कहाँसम्म पुगेको छ र ठ्याक्कै बुन्दागत रूपमा भन्नुपर्दा?
बुँदागत रूपमा भन्नुपर्दाखेरि हामीले 6 महिनाभित्रमा डिपिआर तयार पार्छौँ भनेका थियौँ। सोही अवधिभित्रमा 1-2 दिन तलमाथि पर्न सक्छ, तर सम्भवतः त्यही अवधिमा विशेष गरी साउन लास्टसम्ममा हाम्रो डिपिआर तयार भइसक्छ। डिपिआर तयार हुनु भनेको सिङ्गो प्रोजेक्ट बने सरह नै हो। त्यसको एकुरेट रेटदेखि लिएर त्यो कस्तो बन्दैछ, के बन्दैछ, कति कस्टमा बन्दैछ भन्ने चिज त्यो आउँछ। त्यति तयार पार्नै निकै धेरै गाह्रो थियो, किनभने हामी कहाँ त्यति धेरै अनुभव थिएन। नेपाली विषय विज्ञ र बाहिरको कन्सल्टेन्सीसँग समन्वय परामर्श गरेर सहकार्य गरेर हाम्रो डिपिआर त्यतिखेर आइपुग्छ। र त्योभन्दा अगाडि अहिले साइटमा तपाईँको चाहिँ त्यसका लागि चाहिने पूर्वाधारका कामहरू हामीले लगभग टुङ्गाइसकेका छौँ। अहिले ग्राउन्डकै कामको लागि अगाडि बढेको छ प्रोसेस, माटो प्रशोधन गर्नेदेखि लिएर दुबो त्यसका लागि बनाउनेदेखि लिएर पिचकोदेखि लिएर जुन हामीले मास्टर प्लान बनाएका थियौँ त्यो मास्टर प्लानमा केही थोर बहुत रिभाइज गर्नुपर्ने भएको कारणले त्यो रिभाइज भएको चिज केही दिनभित्रमा आउँछ र त्यो गोलो चिन्ह लागिसकेपछि, सेन्टर पोइन्ट पत्ता लागिसकेपछि अनि फेरि हामी कन्टिन्यू ग्राउन्डको कामलाई नै अगाडि बढाउँछौँ फर्स्ट चाहिँ।
हजुर, पूर्ण निर्माण चाहिँ कहिलेसम्म होला भन्ने तपाईँले एकदम अनुमान लगाउनुपर्छ।
पुनर्निर्माण चाहिँ तपाईँको शिलान्यास गरेको मितिले 2 वर्षभित्र भनेका छौँ। त्यो भोलिका दिनमा प्रकृतिले दुःख दिएन र स्रोत व्यवस्थापन भएको खण्डमा त्यति समय पनि लाग्छ जस्तो लाग्दैन मलाई।
हस् त, समय दिनुभयो त्यसको लागि धन्यवाद। र यो टावरहरू हो यो, ए यताबाट रहेछ नि है, बाहिरबाट।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
ए ल ल, ए हेर्नलाई हो। अहिले हामीलाई